नमस्कार, म मेघनाथ बराल, घर चाहिँ मेरो पुम्दी उम्दी पोखरा 22। यहाँ मेरो चाहिँ पुम्दी उम्दी डेरी छ बिरौटामा 17, पोखरा 17मा। यो चाहिँ बराल पार्टी प्यालेसको ठ्याक्कै अगाडि चाहिँ राम मन्दिरबाट अलिकति भित्रपट्टि आउनु पऱ्यो। यहाँ चाहिँ पुम्दी उम्दी डेरी भनेर सञ्चालन गरिरहेको छु। एउटा स्वरोजगार बन्नको लागि चाहिँ महानगरले दिएको तालिम चाहिँ एकदम सुइटेबल छ। आगामी दिनहरूमा यस्तो तालिमहरू पनि सञ्चालन गर्नुपर्ने देखिन्छ। यो चाहिँ मिल्क फ्याट टेस्ट गर्ने कुरा भयो। यसमा यो चाहिँ सेन्ट्रिफ्युज मेसिन भन्छ। अब यो चाहिँ स्ट्यान्ड भयो, यो चाहिँ ब्युटारोमिटर भन्छ। यसमा राखेर चाहिँ हामीले स्याम्पलहरू यिनीहरू यसमा राखेर फेरि यसमा घुमाएर चाहिँ फ्याट हेर्छौँ। अब यो चाहिँ तपाईँको सल्फ्युरिक एसिड भन्छ। यो फ्याट टेस्ट गर्नको लागि चाहिने हो। यो 90% कन्सन्ट्रेसन भएको चाहिन्छ। र यो चाहिँ अमाइल अल्कोहल भन्छ। यसको यो नोजल हुन्छ, यो नोजल अनुसारै अटोमेटिक नाप्न मिल्छ। यो चाहिँ 10 ml राख्ने हो, यो चाहिँ 1 ml हुन्छ। यसले अटोमेटिकै ठ्याक्कै यसरी कोल्टाएपछि यसरी राख्दै अटोमेटिकै हुन्छ। त्यसपछि अर्को आयो चाहिँ यो पिपेट भन्छ कि यो दुध नाप्ने भयो। 10.75 ml दुध हुन्छ राख्ने हुन्छ। यसमा चाहिँ यहाँबाट यहाँसम्म चाहिँ यो एरो देखाएको छ, यहाँसँग हामीले दुध नाप्नु पर्ने तान्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले चाहिँ यसमा यो पखालेर राखेको हुन्छ। यसमा पानी छ भने फाल्नु पऱ्यो। त्यसपछि यसमा चाहिँ एउटा स्याम्पल मात्रै हेर्न मिल्दैन है, जोड जोड दुईवटा, चारवटा, छवटा अथवा छवटा, आठवटा हेर्नुपर्ने हुन्छ। यो चाहिँ मेसिनमा चाहिँ एउटा मात्रै भयो भने मेसिन भाइब्रेट गर्ने, अनकन्ट्रोल हुने हुन्छ।
ए।
अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ यो सल्फ्युरिक एसिड राख्छौँ।
उम्, ए।
यो एसिड हो एकदम, फेरि यसलाई चाहिँ जतन गरेर चाहिँ एकदम सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। शरीरमा पऱ्यो, हातमा पऱ्यो भने अब यो पोल्ने भयो यसले।
ए।
यो चाहिँ अब 10 ml यसले अटोमेटिकै अब मैले राखेँ नि है, तपाईँले देख्नुभयो यो चाहिँ 10 ml भयो।
उम्,
यसरी पहिला चाहिँ यो सल्फ्युरिक एसिड राख्छौँ। अब यसरी गर्दाखेरि यो जति जान्छ त्यहाँ जान्छ। त्यसपछि यो सिधा गरेपछि चाहिने मात्रै त्यहाँ बस्छ, अरू खस्छ भनौँ न। यो यसरी राखिसकेपछि यो यसको भन्दा यो 10 ml अड्काएर अरू झर्छ।
ए।
त्यसपछि हामीले यसलाई यसरी राख्छौँ। यो अब यो सल्फ्युरिक एसिड राखिसकेपछि हामीले यो चाहिँ मिल्क स्याम्पल हुन्छ। यो चाहिँ मिल्क क्यानबाट अथवा जुनबाट जहाँ मिल्क राखिएको छ त्यहाँबाट चाहिँ प्लन्जरले घोलेर स्याम्पल निकाल्छौँ। एकचोटि राम्रोसँग घोलेर चाहिँ स्याम्पल निकालेको हुन्छ। त्यसबाट चाहिँ पिपेटको सहायताले फेरि हामी यो 10.75 ml milk हामीले चाहिँ यो दुइटैमा राख्छौँ यो ब्युटारोमिटरमा चाहिँ। सरी, एयर लिएको त्यहाँ अलिकति थोरै त्यहाँ एयर लियो जस्तो भयो क्या। तपाईँको यो 10.75 ml चाहिँ यो चाहिँ हामीले यो खास डाइरेक्ट झ्याप्प एसिडमा हाल्दाखेरि चाहिँ अलिकति यो हुन्छ। त्यसलाई हामीले चाहिँ 45 डिग्रीको जस्तै एङ्गल बनाएर चाहिँ बिस्तारै यसरी साइडबाट राख्छौँ। यो चाहिँ यसको साइडमा टच हुने तरिकाले झराल्दाखेरि चाहिँ राम्रो हुन्छ। यो ठ्याक्कै लेभल दिएको हुन्छ, यो लेभलसम्म ठ्याक्कै यो 10.75 ml हुन्छ। यसरी अब यो दुध राखिसकेपछि यसलाई हामीले चाहिँ यो अमाइल अल्कोहल राख्छौँ यसमा 1 ml। यसको पनि यो नोजलले ठ्याक्कै यहाँ अड्कल ल्याउन मिल्छ।
कति भयो?
यसरी यो राखिसकेपछि अनि हामीले यो लेभल भन्ने हुन्छ, कुनै कुनै यो ब्युटारोमिटर भन्छ यसलाई, यसको साइज कुनै कुनै ठुलो सानो हुन्छ। यहीँ पनि यो साइजहरू छ, यिनीहरू यसमा अझ छिर्दैन यो। त्योभन्दा यसमा साइज त्यो भयो भने यो लेभल चाहिँ ठ्याक्कै यसमा आउनुपर्ने हुन्छ। यदि बाइचान्स यसमा लेभल अलिकति तलै भयो भने फ्याट हेर्न मिल्दैन। त्यो हुँदाखेरि यसमा चाहिँ थोरै मात्रामा केही मात्रामा हामीले पानी थपेर ठ्याक्कै यति जति नै लेभल लिएर आएको हुन्छौँ। त्यो भइसकेपछि तल फेरि फ्याट हेर्ने बेला सजिलो हुन्छ।
त्यसपछि यो भइसकेपछि यो स्टपर भन्छ कि यसलाई भयो भने यो की भयो, की र यसको सहायताले चाहिँ हामीले चाहिँ यसलाई लगाउँछौँ। यसरी लगाइसकेपछि अब यो हामीले चाहिँ खास त अझ यो सेफ्टीको हिसाबले चाहिँ यो यसरी ठ्याक्क बन्द गरेर चाहिँ यस्तो गरेर चाहिँ हामीले यसलाई तलमाथि यसरी घोल्छौँ। यहाँ यो चाहिँ दुधको भाग चाहिँ यो सेतो भाग चाहिँ हरा यो नगइन्जेलसम्म यसलाई हल्लाउनु पऱ्यो। यसरी यसरी घुलिसकेपछि अनि हामीले यसमा राखेर चाहिँ यो अलिक कुनै कुनै साइज अलिक ठुलो सानो भने नि मैले कुनै कुनै यसमा छिर्न गाह्रो भन्छ। फेरि यो चाहिँ भिक्टर साइज र यसको साइज अलिकति फरक भएको हुनाले यो चाहिँ अलिक टाइट टाइट हुन्छ त्यस्तो, त्यो एउटा चाहिँ साइज ठुलो सानो भएर त्यो तलमाथि ठ्याक्क यसरी यहाँ राख्छौँ। यसरी राखिसकेपछि अब यो चाहिँ यसमा लाइन अन हुने भयो। यो यसलाई चाहिँ ढक्कन बन्द गरौँ। यसो बन्द गरेपछि यसलाई 3 देखि 5 मिनट हो यसरी हामीले यसरी लगाइसकेपछि यसलाई घुमाउँछौँ। 15 मिनट भनेर यसरी टाइमिङ दिएको छ है, यहाँ 5 मिनट, यहाँ 10 मिनट, यो 15 मिनट भनेर
बन्द गर्नुपर्छ कि आफै रोकिन्छ यो?
यो छोड्यो भने पनि आफै रोकिन्छ, अब हेरौँ भने पनि आफै बन्द गरौँ भने पनि मिल्ने भयो। जस्तै यो हेऱ्यो ठ्याक्कै यहाँ आएर यो बन्द हुन्छ। यो स्विचले काम गरेको बेलामा चाहिँ अब यो नबिग्रेको अवस्थामा चाहिँ आफै रोकिने भयो के अरे। त्यस्तो अब चाहिँ यो साइड स्विच बिग्रियो भने अथवा कति समयपछि यहाँ ब्रेक छ, यो लाइन बन्द गर्ने अथवा ब्रेकले रोक्न मिल्ने भयो। अब यसलाई चाहिँ ब्रेक लगाएर छिटै रोकिहाल्छु भने पनि रोक्न पनि मिल्यो। यसरी यो चाहिँ यो ब्रेक हुन्छ, यो ब्रेक लगाइदियो भने यसरी रोकियो। अब यो चाहिँ ल छुट्टिसकेको छ। अब यसलाई निकालेर चाहिँ हेर्न मिल्यो हामीले। अब यसरी चाहिँ यो म निकाल्छु यसलाई, टाइट छ क्या यसलाई निकाल्नु। यसरी आइसकेपछि यहाँ चाहिँ यो अलिअलि पिङ्क कलर जस्तो देखियो नि, यो चाहिँ केमिकलकै मात्रा भएको अरे। यहाँबाट माथि चाहिँ यो व्हाइट देखियो नि, व्हाइट चाहिँ फ्याटको मात्रा भयो। जस्तै अब यो बिचमा छ, हामीले एउटा पोइन्टमा ल्याउँछ, यसलाई तल 0मा ताने अथवा 3मा ताने पनि हुन्छ। तपाईँको चाहिँ यसरी हामीले ताने, यो ठ्याक्कै यहाँ 3मा छ अहिले देख्नुभयो। 3बाट चाहिँ तपाईँको चाहिँ 8मा, 8को 1 लगभग 1मा छ तपाईँको चाहिँ भनेको। यसको तपाईँको फ्याट भनेको चाहिँ 5.1 छ।
ए।
3बाट गर्नु पऱ्यो। अब जस्तै अहिले मैले लेभलको कुरा गरेँ नि, यहाँ पानी थप्नुपर्छ भने नि, यो पानी यो लेभल पुगेन भने कहिलेकाहीँ यो मात्रा के हुन्छ, यो केमिकलको मात्रा यहाँ तलै हुन्छ, अनि यो फ्याटको मात्रा पनि तलै हुन्छ। अनि हामीले यहाँबाट स्टपरले धकल्दा पनि यो फ्याट माथि देखिँदैन। त्यो हुँदाखेरि के हुन्छ, हामीलाई फेरि फ्याट हेर्न नमिल्न सक्छ। त्यो भएर चाहिँ यो लेभल ठिक छ कि छैन भन्ने कुरा पनि त्यतिखेर लेभल नमिलेको भए अलिकति मात्रामा पानी थपेर यति यति यसको चाहिँ लेभल चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो भयो भने फ्याट हेर्ने बेला सजिलो हुने भयो। अब यसको चाहिँ ठ्याक्क अब अहिले यहाँ छ, बिचमा हामीले एउटा 3मा राख्यौँ, हामीले यहाँबाट 3बाट 8मा 8.1मा छ होइन। यसको भनेको फ्याट भनेको यो दुधको भनेको 5.1।
ओके।
अब यो भनेको 5.1।
मात्रामा बढी भयो भने फ्याट बढी हुन्छ।
अब अहिले हामीलाई 74 75को निर्देशिका अनुसार घटीमा 5 फ्याट बेच्नुपर्ने हो, त्यही अनुसारको फ्याट चाहिँ यसमा चाहिँ छ। पोखरा 17को दुध, यसपछि पोखरा 22को किसानको दुधहरू, त्यसपछि आएर यो पामे कार्कीको टहरा भन्ने ठाउँमा कलेक्सन हुन्छ, त्यहाँको किसानको दुधहरू चाहिँ मैले बिक्री वितरण गर्ने गरेको छु। त्यसपछि केही मात्रामा मेरोमा ग्लोबल डेरीको दुध कलेक्सन पनि आइरहेको छ। दहीहरू पनिरहरू केही बनाउनको लागि चाहिँ ग्लोबलको दुधहरू पनि मेरोमा बिक्री वितरण चाहिँ भएको छ है, खरिद भइरहेको छ। त्यसबाट केही सामानहरू उत्पादन प्रोडक्टहरू उत्पादन भएको छ, पनिर र तपाईँको चाहिँ दही चाहिँ बनाउँछु मैले, त्यो दुधबाट चाहिँ खपत गरेको छु। त्यसै गरी मैले चाहिँ यो पोखरा महानगरपालिका व्यवसाय प्रबन्धन केन्द्रले चाहिँ यो डेरी तथा मिठाई मेकर सम्बन्धी तालिमको चाहिँ आयोजना गरिरहनु भएको थियो। त्यो तालिममा म पनि सहभागी भएको थिएँ, तालिम लिएको थिएँ। त्यहाँबाट चाहिँ छनौट भएको थिएँ, 20 जनाको कोटा थियो, कोटामा चाहिँ छनौट भइसकेपछि त्यहाँबाट चाहिँ हामीले तालिम लिएका थियौँ। त्यो तालिममा चाहिँ हामीलाई अब यो दुध डेरी आइटम सम्बन्धी दुध प्रशोधन, दुधबाट बन्ने परिकारहरू, र दुधबाट के के भन्छन्, दुधबाट बन्ने मिठाई आइटमहरूको सम्बन्धी चाहिँ त्यहाँबाट तालिम दिनुभएको थियो। यसमा चाहिँ केही कुराहरू प्र्याक्टिकली कुराहरू पनि हामीले त्यहाँ गरेर हेऱ्यौँ, प्र्याक्टिकल गरेर मिठाईका आइटमहरू पनि बनायौँ, पनिर बनायौँ, त्यहाँ अब चाहिँ दहीहरू बनाउन सिक्यौँ त्यहाँबाट चाहिँ। त्यसपछि आएर अरू सैद्धान्तिक कुराहरू पनि त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ सिकाउनु भयो। अब यस त्यहाँको तालिम लिएर चाहिँ व्यवसाय गर्ने साथीहरूको लागि चाहिँ एउटा डेरी व्यवसाय गर्छु भन्ने साथीहरूलाई चाहिँ डेरी सम्बन्धीको सम्पूर्ण ज्ञान चाहिँ त्यहाँबाट चाहिँ हामीले प्राप्त गरेका छौँ।
के भन्नुहुन्छ महानगरपालिकाले जसरी व्यवसाय प्रवर्धन केन्द्रले दिएको जुन तालिम यसरी दिइरहेछ नि पछिल्लो समय, यो तालिमको विषयमा केही भन्नु छ?
हजुर हजुर,
अझै केही गरिदिए हुन्थ्यो अथवा यो राम्रो छ भन्ने अथवा यो लाभदायक भएन भन्ने?
महानगरपालिकाले यसरी हजुर हजुर होइन, अहिले महानगरपालिका यसरी दिएको व्यवसाय प्रबन्धन केन्द्रबाट तालिमका धेरै शीर्षकहरूमा तालिम आइरहेको छ होइन। यो चाहिँ अब हामी बेरोजगार युवाहरूको लागि चाहिँ एकदम सपोर्टको छ होइन। यो त्यहाँबाट तालिम लिएर चाहिँ एउटा केही व्यवसाय गरेर म आफू उद्यमी बन्छु, म आफै स्वरोजगारी रोजगारी लिन्छु, आफै स्वरोजगार बन्छु भन्नेहरूको लागि एकदम राम्रो छ, तालिम राम्रो छ। तालिममा चाहिँ लिएर अब कसरी तालिम उहाँले चाहिँ सिक्नु भएको छ सरहरू त्यहाँ चाहिँ, जस्तै मैले डेरी सम्बन्धी मिठाई सम्बन्धी तालिममा चाहिँ हाम्रो महेश बुढाल सर हुनुहुन्थ्यो र पोखरा विज्ञान तथा प्रविधि क्याम्पस नयाँ बजारमा चाहिँ हाम्रो यो तालिम सञ्चालन भएको थियो। त्यहाँ चाहिँ सरले चाहिँ एकदम विद्यार्थी हामी साथीभाइको जस्तो हिसाबले चाहिँ पढाउनु भएको छ होइन। कुनै कुराहरू केही कुरा भयो भने ल यस्तो छ, यसो गरी गर्नु, यसो एकदम चाहिँ फ्रेङ्कली तरिकाले पढाउनु भएको छ। त्यसमा चाहिँ हामी 20 जना मध्ये साथीमध्येहरूले अब त्यो चाहिँ सरले पढाउनु चाहिँ राम्रो छ, एकदम पढाउनु भएको छ। अब कति विद्यार्थीले पनि त कतिले कतिको प्र्याक्टिस गर्यो, कतिले कतिको सिक्यो भन्ने कुरा चाहिँ आफूमा पनि भर पर्ने कुरा हो। मैले अब उहाँ चाहिँ मिठाईका आइटमहरू बनाउन सिकेका कुराहरू, पनिर बनाउने कुराहरू मैले यहाँ पनिर बनाउँछु, दही बनाउँछु होइन। दुधलाई चाहिँ अब क्वालिटी चेक गर्ने, फ्याट चेक गर्ने भयो, अब सोडा टेस्ट भयो, त्यसपछि आएर एसिडिटी चेक गर्ने भयो, यी कुराहरू हामीले जानिसकेका छौँ सबै कुराहरू। त्यसपछि आएर यो खुवा बनाउने कुरा भयो होइन, अब चाहिँ त्यसपछि आएर छेनाबाट रसबरी, छेना बनाउने, त्यसबाट रसबरी बनाउने, रसबरी बनाउनु पनि हामी माथि रसबरी, रसमलाई, दुधमलाई भन्ने चाहिँ त्यहाँबाट हामीले सिकिसकेका छौँ होइन। त्यसपछि मिठाई बर्फी, पेडा, गुदपाक अनि चाहिँ आइसक्रिममा चाहिँ यो कुल्फीहरू चाहिँ यसले गर्दा चाहिँ त्यहाँबाट दिएको तालिमले मिठाई धेरै मात्रै गर्दैन, मिठाई सम्बन्धी मात्रै गर्छु भन्यो भने यो चाहिँ एउटा मिठाई दोकान सञ्चालन गर्न सक्ने, बर्फी, पेडा, यिनीहरू खुवाहरू यिनीहरू उत्पादन गरेर एउटा व्यवसायको सञ्चालन गर्न सक्ने खालको चाहिँ तालिम चाहिँ महानगरले दिनुभएको छ। त्यसलाई एकदम म हृदयदेखि नै आभारी जताउन चाहन्छु। र आगामी दिनहरूमा पनि अब केही सपोर्टहरू, जस्तै म यहाँ आएँ चाहिँ मैले अब यो मिठाई सम्बन्धीको लागि तत्कालै अब यो फ्रिज हालेको छु, मैले यहाँ बनाउँछु भने बनाएर मैले चाहिँ अलिकति केही आइटम अलिकति मैले माथि पनि लगाएको थिएँ, म सरलाई हरि सरलाई पनि लगाएर पनि चखाएको थिएँ। अहिले यहाँ मेरो दुईवटा कुल्फी, एउटा 10 खालकोमा बनाएको छु, त्यो अहिले हजुरलाई पनि देखाउँला, एउटा चाहिँ 70 खालमा बेच्ने खालको भनेर बनाएको छु। यसमा चाहिँ लेबलिङ चाहिँ भइसकेको चाहिँ छैन होइन, भर्खर सुरु भएको छ, बनाएर टेस्टमा छ, अलिकति कस्टमरले पनि लानुभएको छ, राम्रो भन्नुभएको छ। यसलाई अझै अगाडि बढाउने कुराहरूमा उहाँहरूको सहयोग सरसहयोग पनि म माग्ने नै छु। त्यसपछि आएर यो खुवा सम्बन्धी मलाई एउटा चाहिँ खुवालाई चाहिँ मैले अब अहिले चाहिँ यहीँ चाहिँ तत्काल हातैले घोटेर बनाइने गरिरहेको छ, कराहीमा पकाउने हातैले घोट्ने गरिरहेको छ। त्यसको लागि एउटा खुवा मेसिन पाउँछ, सायद भोलिको दिनमा त्यो पनि यसो माग गऱ्यो भने महानगरबाट चाहिँ केही सहयोग र सपोर्ट त्यसको लागि पाउन सक्यो भने त्यसलाई अझ खुवालाई पनि ब्रान्डिङ गरेर लगाउँ कि भन्ने एउटा सोच पनि बनाएको छु। तिनै कुराहरू छ। समग्रमा चाहिँ एउटा स्वरोजगार बन्नको लागि चाहिँ महानगरले दिएको तालिम चाहिँ एकदम सुइटेबल छ। आगामी दिनहरूमा यस्तो तालिमहरू पनि सञ्चालन गर्नुपर्ने देखिन्छ।